यसरी गर्दाखेरि 100% भन्दा पनि कम हुन्छ, न्यूनीकरण स्योरै हुन्छ। यो चेकिङ गरेर लापसे मापसे नगरिकन सवारी चलाउँदाखेरि त्यो न्यूनी दुर्घटना कम हुन्छ भने यो स्वाभाविकै कुरा हो, अवश्य पनि हुन्छ यसमा।
छैन, मान्छे छैन, अनि खलासी बिरामी छ, अनि त्यही भएर अनि
त्यो त पाइएन नि त, गाडीमा खलासी नै तपाईँ आफै पनि उठाउन सक्नुहुन्छ।
म आफै उठाउन, गाडी चलाउने कि उठाउने?
अस्ति हाम्रो नगर प्रमुख सहितको हाम्रो त्यो बैठक बसेर यातायात व्यवसायी सङ्घहरू सबैसँग एउटा सम्झौता गरेर अब यातायात यसरी चलाउनु एउटा बुँदागत रूपमा सहमति भएको छ।
हजुर।
माथिबाट सहयोग र हामी स्थानीय जनप्रतिनिधिहरूको सबैको सहयोगबाट चाहिँ यो चाहिँ कम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र
होइन, त्यो चाहिँ एकदम विशेष दुर्घटना न्यूनीकरणको चाहिँ एउटा अभियान हो।
हजुर। हजुर।
त्यो चाहिँ हाम्रो त्यो लापसे चेक गर्नलाई मापसेको चेक जस्तो ब्रेक एनालाइजरले एउटा मेसिनले चाहिँ श्वास प्रश्वासबाट फुक भनेर चाहिँ फुकेर देखिन्छ जस्तो सहज छैन।
एक ठाउँमा उभिएर अब कसरी हुन्छ रोड एक्सिडेन्टलाई चाहिँ न्यूनीकरण गरेर रोडमा यात्रा गर्दाखेरि चाहिँ सुरक्षित बनाउने उद्देश्यले जनप्रतिनिधि र नेपाल ट्राफिक प्रहरी जनप्रतिनिधिको सहयोगमा हामीले चाहिँ यो लापसे चेकिङ गरेर।
हो। हजुर।
हजुर भाइ चाहिँ उहाँको अब त्यो हामीले फोकस मेन चाहिँ सबैलाई गर्ने हो, तर पनि बढी यात्रु भाडाको गाडी सवारी साधनलाई हाम्रो फोकस हो मेन।
हजुर।
यो विगतमा भएका घटनाहरूलाई चाहिँ नदोहोऱ्याउन्, सर्वसाधारणमा पनि जनचेतना होस् र चालक सहचालकले पनि यात्रु सवारी साधन चालक चाहिँ चलाउँदा।
नमस्कार दर्शकवृन्द, तारकेश्वर नगरपालिकाको यो सिसमत एरिया हो, जहाँ चाहिँ अस्ति एक्सिडेन्ट दुर्घटना पश्चात मापसे सेवन बढी गरियो भनेर धेरै गुनासो आइसकेपछि आज यस यहाँका वडा अध्यक्ष लगायत सम्पूर्ण प्रहरी टोली र ट्राफिक कार्यालयले यहाँ मापसे चेकिङहरू गरिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ। लाग्ला यो बाटोको केही दिनको मात्र भन्ने जस्तो लाग्ला, तर त्यो नसोच्नुहोस्। अब तारकेश्वर नगरपालिकामा प्रत्येक दिन यसरी चेकिङ हुने क्रम जारी छ र तारकेश्वर नगरपालिकामा अब दुर्घटना पक्कै पनि कम हुन्छ भन्ने आशा पनि हामीले राखेका छौँ। र यहाँका स्थानीयहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू कोही पनि जबरजस्ती गाडीमा चढेर ढोकामा झुन्डिएर यात्रा नगर्नुहोस्। गाडी प्रत्येक 5-5 मिनट 10-10 मिनटमा गाडीहरू आउने क्रम जारी छ र तारकेश्वर नगरपालिकामा पक्कै पनि समितिले पनि यसमा विशेष चासो पनि दिएको छ र प्रत्येक स्टेसनमा यहाँका सम्पूर्ण समितिले पनि विभिन्न स्टेसनमा आफ्नो मान्छे राखेर गाडीहरू चेकिङ गरिरहेका छन् भने अब भने कुनै पनि गाडीमा यात्रुवाहक बढी चाप गरेर नचलाउनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ। र तपाईँहरू देखिरहनु भएको छ यहाँको दृश्य। अहिले रुट 23को बसलाई विशेष प्राथमिकता गरेर यहाँको विभिन्न यहाँका जनताका गुनासो आए पश्चात यहाँका बसहरूलाई लागु औषध, गाँजा, गट्टी, चुरोट लगायत अन्य मद्यपान सेवन गरेर चलाएको भन्ने गुनासो आए पश्चात यहाँको अहिले चेकिङहरू क्रम जारी भइरहेको छ र कतिजनालाई यो पुष्टि निक्लिन्छ तपाईँहरूलाई पक्कै पनि हामी रिपोर्टिङ गरेर बताउने नै छौँ। तपाईँहरूले देख्नुभएको छ तारकेश्वर लामगरको यो दृश्य हो दर्शकवृन्द।
नमस्कार।
हजुर नमस्ते।
के छ आज यो बहिरगाउँमा त खुब चहलपहल देखिरहेछ। यो चहलपहल विशेष गरी पहिले हुनुपर्थ्यो होइन र भने?
पहिला पनि हुनुपर्ने थियो। पहिला नै हामीले यो विगत लामो समय 10-15 दिन अगाडि जुन लामगरमा एक्सिडेन्ट भयो त्योभन्दा अगाडि पनि एक्सिडेन्टहरू हुन्थे, हामीले पहल गरिरहेको थियौँ।
हो। हो।
त्यो बेला चाहिँ पहल गर्दा गर्दा प्रहरी र हाम्रो ट्राफिक प्रहरी र जनपद प्रहरीको समन्वयको कमीले अहिले विगतको अस्तिको एक्सिडेन्टबाट चाहिँ हामीले चाहिँ
भनेपछि के यो स्थानीय सरकार र नेपाल प्रहरीहरू अहिले एकजुट भएको हो?
एकदम एक ठाउँमा उभिएर अब कसरी हुन्छ रोड एक्सिडेन्टलाई चाहिँ न्यूनीकरण गरेर रोडमा यात्रा गर्दाखेरि चाहिँ सुरक्षित बनाउने उद्देश्यले जनप्रतिनिधि र नेपाल ट्राफिक प्रहरी जनप्रतिनिधिको सहयोगमा हामीले चाहिँ यो लापसे चेकिङ गरेर यहाँको एक्सिडेन्टलाई चाहिँ न्यूनीकरण गर्ने उद्देश्यका साथ यो चेकिङ गरेका हौँ।
हो। हजुर। हजुर।
यो
के अहिले यहाँ एकजना पोजिटिभ भेट्यो भन्ने कुरा छ नि, के हो यो?
हजुर, एकजना चालक चाहिँ हामीले चाहिँ पोजिटिभ भेटेका छौँ। उहाँ चाहिँ लापसे सेवनमा पोजिटिभ भेटेको छ।
हजुर। हजुर।
उहाँलाई कारवाहीको लागि ट्राफिक प्रहरीले अगाडि बढाएको जानकारी हजुरहरूलाई गराउँदै यो चाहिँ अब हामीले समय मिलेर ट्राफिक प्रहरीहरूसँग सहयोग लिएर बेला बेलामा यस्तो चेकिङहरू गराएर लामगरमा हुने एक्सिडेन्टलाई चाहिँ कम पारेर यहाँ सुरक्षित यात्राको लागि के गर्न सकिन्छ भनेर हरदम लागिरहने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाएका हौँ।
हजुर। हजुर। यो विशेष गरी तपाईँ त हुन त हजुर वडा नम्बर 8 वडा अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ। यो विशेष गरी तपाईँले यो गर्दै गर्दाखेरि तपाईँलाई माथिल्लो तहबाट पनि सहयोग छ कि तपाईँले मात्र यो पहल गरेर यो काम हुँदैछ यो?
त्यो होइन, माथिल्लो त अस्ति हाम्रो नगर प्रमुख सहितको हाम्रो त्यो बैठक बसेर यातायात व्यवसायी सङ्घहरू सबैसँग एउटा सम्झौता गरेर अब यातायात यसरी चलाउनु एउटा बुँदागत रूपमा सहमति भएको छ।
हजुर। हजुर।
माथिबाट सहयोग र हामी स्थानीय जनप्रतिनिधिहरूको सबैको सहयोगबाट चाहिँ यो चाहिँ कम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ र अब आगामी दिनमा नै यसलाई अगाडि बढाएर जाने हाम्रो कोसिस हरदम रहने भन्ने हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
भनेपछि पक्कै पनि दुर्घटना न्यूनीकरण 100% हुन्छ।
यसरी गर्दाखेरि 100% भन्दा पनि कम हुन्छ, न्यूनीकरण स्योरै हुन्छ।
हजुर।
यो चेकिङ गरेर लापसे मापसे नगरिकन सवारी चलाउँदाखेरि त्यो न्यूनीकरण दुर्घटना कम हुन्छ भने यो स्वाभाविकै कुरा हो, अवश्य पनि हुन्छ यसमा।
अनि अर्को एउटा ठ्याक्कै प्रश्न जोड्न चाहे, अहिले पछिल्लो समय रुटको गाडी त स्लोमा आयो, तर स्पिडको भ्यानहरू चाहिँ स्पिडमा छन् भन्ने यो हरेक स्थानीयहरूको भनाइ छ नि, तपाईँले केही महसुस गर्नु भएको छ?
अब यो एकदम महसुस गरेको छु। यो बाटो प्रयोग बिहानदेखि बेलुकासम्म म आफै प्रयोगकर्ता भयो हुनाले मैले बाटोमा हिँड्दाखेरि धेरै महसुस गरेको हुन्छु।
हजुर
फर्स्टमा हाम्रो अहिले रुटको गाडीहरूलाई उहाँहरूको चाहिँ एउटा गाडीमा 50-60 जनाको जिम्मेवारी हुने हुनाले त्यसपछि हामीले स्कुलका अन्य गाडीहरूलाई नै त्यो क्राइटेरियामा लिएर चलाउने हाम्रो उद्देश्य रहेको छ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद छ छोटो मिठो समयको लागि।
हजुर, हस् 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 हस्, धन्यवाद धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, तपाईँहरूलाई भर्खरै हाम्रा यहाँका 8का वडा अध्यक्षले बताइसक्नु भएको छ यहाँका न्यूनीकरणको लागि र अस्ति मात्र भएको दुर्घटनाको मध्यनजर गर्दै स्थानीय सरकार र नेपाल प्रहरीबीच समन्वय भएर यो चेकिङहरू भइरहेको छ। अब यो 2 दिनलाई मात्र होइन र यो प्रक्रिया भने अब पक्कै पनि लामो समय निरन्तरता दिने भन्ने उहाँको प्रतिबद्धता पनि रहेको छ। यसै गरी हामी यहाँ तपाईँहरूलाई देखाइरहेको छौँ, यो चाहिँ शिव मन्दिर एरिया हो। यहाँ तपाईँहरूले देख्नुहुन्छ गाडीको चाप बढ्दो मात्रामा छ भने यहाँका स्थानीय लोकल रुट नम्बर 23 का बस लगायत अरू अन्य बसलाई चेकिङ भइरहेको छ भने यहाँ चेकिङ मात्र नभएर यहाँको मापसे पनि गरेका छन् कि भनेर चेकिङ गर्दाखेरि एउटा बलेरोको गाडी पक्कै पनि यहाँ भेटिएको छ। यहाँ तपाईँले बाइकलाई पनि चेकिङ भइरहेको छ भने एउटा बलेरो बसले चाहिँ मापसे गरेर गाडी चलाएको भने पोजिटिभ रिपोर्ट आइसकेको छ। त्यस्तै गरी अरूमा पनि छ भने तपाईँहरूलाई हामीले एउटा रिपोर्टिङमा लाइभ भिडियो देखाइरहेको छौँ। हाम्रो यस भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गर्नुहोस्। यो के प्रहरी, नेपाल प्रहरी र स्थानीय सरकार तारकेश्वरले गरेको काम राम्रो छ त? तपाईँहरूले हाम्रो यस कमेन्ट बक्समा गएर पक्कै पनि कमेन्ट गरिदिनु हामी अनुरोध पनि गर्न चाहन्छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो कुनै रमिता भिड होइन। यहाँ मापसे गरेर गाडी यात्रु बस चलाइरहँदा दुर्घटना पक्कै पनि न्यूनीकरण होस् भन्नको लागि नेपाल प्रहरी र स्थानीय सरकारले यसो गरिरहेको छन्। तारकेश्वर नगरपालिका र नेपाल प्रहरीबीच समन्वयले आज यहाँ चेकिङ भइरहेको छ। यो चेकिङ आज मात्र नभई यो चाहिँ अब सधैँभरि हुने भन्ने यहाँका स्थानीय सरकारका वडा अध्यक्ष 8का वडा अध्यक्षले पनि बताइसक्नु भएको छ। बस हो दर्शक तपाईँहरूले देख्नुहुन्छ। यो गाडीमा चाहिँ बच्चाले गाडी चलाएको भन्ने तपाईँ यहाँ यात्रुवाहकहरूलाई झारिराखिदिन्छ।
पाएन पाएन। तपाईँ कति वर्ष भयो तिमी भन त?
यो भाइले गाडी चलाएको रहेछ दर्शक, कागजथलीको बस।
के फरक पर्दैन, कति वर्ष भयो तिमीलाई केही हुँदैन भन त। लाउनेलाई कारबाही हुने। कति 17 वर्ष पाएन, 18 वर्ष मुनि नभए काम गर्नु पाउँदैन।
कति वर्ष? 17 वर्ष।
18 वर्षलाई बालिग भन्छ, त्यस्तालाई काम लाउनु पाएन। त्यो गुरुजीलाई भन्नु है, पाएन पाएन। त्यो बच्चाहरूलाई नाबालकलाई काम लाउनु पाइँदैन।
चढ्ने यात्रुहरूले पनि उहाँहरूलाई भनिदिनु पऱ्यो क्या बच्चाहरूले गाडी चलाउँदाखेरि।
अनि हजुर यस्तै यस्तै भाइहरूले मिस्टेक गरेर हुने हो क्या, ढोका खोल्दै गरेर गुरुजी कहाँ पाइन्छ त्यो? तपाईँहरूले किन
यो बसमा चाहिँ सहचालकले बस चलाएको कागजथलीको बस हो दर्शक पनि। गाडी नम्बर चाहिँ 3462 बा 4 खको बसले चाहिँ खलास सहचालकलाई बस चलाउनु दिएको र बच्चा भर्खर 17 वर्षको भन्ने सुनिएको छ। हेर्दाखेरि त 17 वर्ष पनि देखिँदैन, तर तपाईँहरूले देख्नु आफै कमेन्ट गर्नुहोस्।
मौलिक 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 यातायात रे बाबुले पाएन पाएन, यो नाबालकलाई काम लाउनु पाएन।
मौलिक यातायातहरू भन्ने यो त्यही रुट 23मा चल्ने कागजथलीको बस हो दर्शकवृन्द। यो बसमा भर्खरको बच्चाहरूलाई गाडी चलाउन दिएको रहेछ। हामी यहाँ गुरु
के छ, आरामै हुनुहुन्छ? अनि बाबु त अनि भर्खरै अनि 17 वर्षको बाबु रहेछन्।
ए यस्तो हो क्या, भान्जा हो मेरो, आफ्नै भान्जा हो होइन। मेरो खाना चाहिँ बिरामी छ, अनि त्यही भएर आएन कि, यही शिव मन्दिरतिर बस्छ क्या। अनि गाडी चलाउने होइन, त्यो पैसा उठाउन चाहिँ दिएको हो।
अनि भन्दालाई गाडी चलाउनु दिनु त मामा भएर भर्खरको बच्चालाई पैसा उठाउनु राख्ने ढोकामा
छैन मान्छे छैन, अनि खलासी बिरामी छ, अनि त्यही भएर अनि
त्यो त पाइएन नि त। गाडीमा खलासी भने तपाईँ आफै पनि उठाउन सक्नुहुन्छ।
म आफै उठाउन, गाडी चलाउने कि उठाउने
दिन्छ त मान्छेले पैसा लियो भने चाहिँ अड्याएर दिइहाल्छ नि। यसरी पाइएन नि त, बच्चाहरूलाई काम लाउनु पाइएन।
दिन्छ दिन त। ढोका लाउनु पऱ्यो, ढोका लाउनलाई अब छैन, अब पेसेन्जरले लाउनु
छैन भनेर बच्चालाई काम लाउनु पाइयो त, मिल्यो त। दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ 9वटा किटमध्ये एउटा चाहिँ पोजिटिभ देखिरहेको छ। यहाँ चेकिङ क्रम जारी भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकजनाको चाहिँ पिसाब आएन भन्ने कुरा जानकारी आयो हामीलाई।
दुइटा हाल्दैन नि।
पोजिटिभ देखाएको कुन चाहिँ हो?
के छ आज यो विशेष गरी यो कुनै प्लान गरेर आएको काम हो र यो?
प्लान भन्दा पनि हाम्रो यो चाहिँ यो नियमित प्रक्रिया हो।
हजुर
समयको बावजुद हामीले कति समय दिन सक्छौँ र कति समयमा हामीले चाहेर पनि गर्न सकेको हुँदैनौँ।
हजुर
यो चाहिँ एकदम विशेष दुर्घटना न्यूनीकरणको चाहिँ एउटा अभियान हो।
हजुर
यो चाहिँ हाम्रो त्यो लापसे चेक गर्नलाई मापसेको चेक जस्तो ब्रेक एनालाइजरले एउटा मेसिनले चाहिँ श्वास प्रश्वासबाट फुक भनेर चाहिँ फुकेर देखिन्छ जस्तो सहज छैन। त्यसको लागि चाहिँ हाम्रो सुरक्षा निकायका ट्राफिक प्रहरी, सिभिल प्रहरी, त्यसपछि लागु औषध ब्युरो र हस्पिटल झन् चारवटा चाहिँ हाम्रो नेपाल प्रहरी अन्तर्गत भए पनि चारवटा चाहिँ निकायको समन्वयबाट मात्र हुने चेकिङ हो।
हजुर
र यसमा पनि स्थानीय जनप्रतिनिधि सहित स्थानीय मान्छे भनौँ न चेकिङ गर्दाको समयमा जुन भाडाका गाडी वा सवारी साधन जुन प्राइभेट भए पनि भाडाका गाडी जुन मान्छे चेकिङ गरिन्छ त्यसमा चाहिँ एउटा सबै कुरोलाई चाहिँ व्यवस्थित गराएर मात्रै चेकिङ गर्ने चाहिँ कुरो हुन्छ। यसमा स्पेसका कुरा आउँछ। अब वातावरणलाई सवारी आवागमन अवरोध नहुने हिसाबले हामीले चेकिङ गर्नुपर्ने हुन्छ। यी सबै कुरोलाई विचार गर्दा अलि म्यानेजमेन्ट राम्रो नभएको खण्डमा जुन यो आवागमनलाई समेत अवरोध हुने हिसाबले हुन्छ। र हामीले यो चाहिँ नियमित गर्ने चेकिङ हो। हामीले अब प्रक्रिया अनुसार फेरि अब कति टाइमपछि हुन्छ हामी चेकिङ गर्छौँ।
हजुर।
दुर्घटनाको लागि यसले चाहिँ न्यूनीकरण गर्नलाई भूमिका खेल्छ भन्ने हिसाबले हामीले गरेका हौँ। र आज
यो आज जुन कार्य गर्नुभयो तपाईँहरू पक्कै पनि जहाँसम्म लाग्छ तपाईँहरूको यो आजको कार्यलाई चाहिँ सम्मान पनि भन्छु र सफल भएको नि मैले महसुस गरेको छु।
हजुर
जुन काम गर्दै गर्दाखेरि पक्कै पनि एउटा न एउटा पोजिटिभ नदेखिएको थियो भने यहाँनिर केही न केही औँला उठाउँथ्यो होला, किनकि यहाँनिर औँला उठाउने ठाउँ पक्कै पनि रहेन, किनकि 10 जना चेक गर्दाखेरि एकजनामा भेटिएको छ र एकजनाको चाहिँ चेक गर्न बाँकी नै रहेको।
हजुर हजुर त्यो चेक गर्न बाँकी चाहिँ उहाँको अब त्यो हामीले फोकस मेन चाहिँ सबैलाई गर्ने हो, तर पनि बढी यात्रु भाडाको गाडी सवारी साधनलाई हाम्रो फोकस हो मेन।
हजुर।
यो विगतमा भएका घटनाहरूलाई चाहिँ नदोहोऱ्याउन्, सर्वसाधारणमा पनि जनचेतना होस् र चालक सहचालकले पनि यात्रु सवारी साधन चालक चाहिँ चलाउँदा चाहिँ हामी सुरक्षित तरिकाले मनस्थितिसहित कुनै पनि लागु औषध सेवन गरेको हुनु हुँदैन। हामी स्वच्छ हुनपर्छ। हामीले कुनै पनि दुर्व्यसनको शिकार भएको चाहिँ चालक सहचालकले चाहिँ यदि सवार भयौँ भने हामी यात्रु वा कुनै पनि मान्छे सुरक्षित हुँदैनौँ भन्ने एउटा अभियानको रूपमा हामीले चाहिँ यो सुरु गरेका हौँ र यसलाई हामीले सकेसम्म नियन्त्रण दिने प्रयास गर्छौँ।
यो अस्तिको दुर्घटनाले यो विशेष गरी यो ठ्याक्कै यो प्रश्न चाहिँ गर्न मलाई पनि मन थिएन, किनकि मैले विश्वास गरेको छैन। यो अस्तिको दुर्घटनामा धेरै मान्छेहरूले चाहिँ के बोलिरहेछन् भनेदेखि पक्कै पनि स्थानीय नै हुनुपर्छ अथवा चाहिँ रुममा बस्ने बालवाला हुनुपर्छ। उहाँहरूको भनाइ चाहिँ यो ट्राफिक प्रहरी नै बिगेर 100 रुपियाँमा बिकेर चाहिँ यस्तो खालको दुर्घटना बढिरहेको हो भन्ने खालको कुरा छ नि। यो तपाईँले कसरी बुझ्नुभएको छ र यसलाई न्यूनीकरण गर्न तपाईँहरूले पनि तपाईँको ठाउँबाट चाहिँ कस्तो खालको चाहिँ प्रतिक्रिया?
होइन, यो अब सर्वसाधारणले कसले के भन्छ भन्ने कुरो हामी पछि लाग्दैनौँ।
हजुर
सर्वसाधारणले बोल्ने कुरामा हामीले उहाँहरूको अधिकारको कुरो, उहाँहरूको स्वविवेकको कुरो के भन्नुहुन्छ त्यसको हामीलाई कुनै सरकारको कुरो भएन।
हजुर हजुर।
र हामीले कुनै पनि यातायात व्यवसायीलाई हामीले सवारी नियमअनुसार चलाउन अनुगमन गर्न हामी प्रतिबद्ध छौँ। सुरक्षाको हिसाबले यो आवागमनमा सुदृढीकरण गर्न, सहजीकरण गर्न हामी तत्पर छौँ। कसैले ब्लेम लायो भने त यता यता प्रमाणसहित आउनु पऱ्यो नि। त्यो ब्लेम लाएर मात्रै भएन, हामीले आफ्नो मेन पावरले हाम्रो कार्य हामीले विवेकले भ्याएसम्म हामीले गर्ने प्रयास गरिरहन्छौँ। र यसको लागि चाहिँ एकल ट्राफिक प्रहरी पुलिसको ले एकल प्रयासले हुँदैन। यसमा सर्वसाधारण पनि अवेर हुनु पर्यो, उहाँहरूले पनि सुरक्षित तरिकाले सवारी साधन चढ्न पर्यो, चढ्दा ओर्लिँदा आफ्नो संयमता अप्नाउनु पर्यो। यदि भाडाको गाडी भिड छ भने त्यसमा चढ्न भएन। उहाँहरूले पनि हामी त्यो चालक सहचालकले कर लाएर राख्यो बसौँ भन्दैमा पनि बस्ने होइन नि त। उहाँहरू पनि अलिक सचेत भयो भने हामी अझ सुरक्षित हुन सक्छौँ कि। र हामीले गरेको पहलमा उहाँहरूले साथ दियो भने मात्रै हामी सफल हुन्छौँ नि।
यो निरन्तर कहिलेसम्म जान्छ त अब यो तपाईँहरूको?
हामीले अब यो नियन्त्रण भन्दा नि अब यो हामीले धेरै अब कति जान्छ भन्ने कुरा पनि हाम्रो प्लानिङ अनुसार हुन्छ।
हजुर
अब यत्रो चाहिँ हिउँमा सबैमा एकैचोटि नियन्त्रण दिने प्रयास गर्ने हो।
हजुर।
अब यसमा सकेसम्म हामी चाँडै गर्छौँ।
हस्, thank you so much sir, thank you.
हस्, मौकी।